सुद्रम गर्छ मलाई के को डर, आटो भने आटै आटै जे पऱ्यो त्यही त हात सबको प्याक छ मुखमा मिठो बात।
हातले पनि गरिदिने हो कि?
अब रोक्न सके रोक, हेरौँ कसको औकात छ।
यी हुन् शारीरिक रूपमा अशक्त रहेका 17 वर्षीय आकाश चौधरी, जसको शरीरको तौल 7 किलो र शरीरको उचाइ 2 फिट रहेको छ। आकाशको घरको अवस्था निकै दयनीय छ। सुकुम्बासी टोलमा बस्दै आएका आकाशको घर कुन बेला भत्किने हो थाहा नै छैन। शारीरिक रूपमा अशक्त रहेका आकाश आफ्नो परिवारसँग बर्दिया जाँदै गरेको क्रममा दुर्घटना भई घाइते भएका छन्। आकाशको दुवै खुट्टाले काम गर्दैनन्, भएको दुईटा हातले पनि त्यति राम्रो काम गर्दैन। तर पनि आकाश सधैँ हाँसी खुसी बस्छन् र मिठा मिठा स्वरमा गीतहरू गाउँछन्। आउनुस् अब पुरा भिडियोतर्फ लागौँ।
दर्शकहरू नमस्कार, जनालय टेलिभिजन अनि सैयाली अनलाइन टिभी दुवैमा स्वागत गर्न चाहन्छु। म अहिले कोहलपुरमा छु र विशेष गरेर यति बेला रातिको 9:37 गएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यति बेला म आकाश चौधरीको घरमा आइपुगेको छु। जसरी उहाँले 17 वर्षको उमेरमा जुन तरिकाले शारीरिक अशक्त भए पनि उहाँ चाहिँ जसरी अहिले एकदमै राम्रो कलाको धनी अथवा एकदमै राम्रो प्रतिभाको धनी व्यक्ति हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्ने जमर्कोसहित उहाँको बुवा चाहिँ दिनभरि काममा हुनुहुँरहेछ र अहिले साँझ पखको बेला मौका पारेर हामी यति बेला रातिको 9:38 नै भइसकेछ। यति बेला हामी यहाँ आइपुगेका छौँ र यो परिवारमा गएर कुराकानी गर्नेछौँ। यो परिवारको वास्तविक पीडा त पीडा नै छ, तर आकाशको बारेमा पनि कुरा गर्नेछौँ। उहाँको बुवा पनि हामीसँग हुनुहुन्छ, मम्मी हुनुहुन्छ र उहाँको परिवारमा रहेर कुराकानी गर्नेछौँ। ओके दाई अनि दिदी दुवैजनालाई नमस्कार।
नमस्कार, मानबहादुर चौधरी।
हजुरको नाम चाहिँ मानबहादुर चौधरी अनि दिदीको चाहिँ के भन्नुभयो?
हजुर।
सुन्दरी चौधरी।
सुन्दरी चौधरी।
हजुर।
नानी तिम्रो नाम के हो?
कृष्ण पुरै भन्न, कृष्ण देवी चौधरी।
कृष्ण कृष्ण देवी चौधरी। अनि यता छेउमा हुनुहुन्छ हाम्रो
मेरो नाम आकाश चौधरी।
आकाश चौधरी।
हजुर, AKASTHARI थारूको आउँछ चौधरीको आउँदैन, हल्का गाह्रो हुन्छ क्या चौधरीका।
इङ्ग्लिसमा भन्न सक्दै
चौधरी गाह्रो हुन्छ, थारूको चाहिँ सजिलो हुन्छ होइन? घरमै पढ्नुहुन्छ
घरमै पढ्छ।
हो?
हजुर,
अनि म अलिकति दाइसँग कुरा जोड्न चाहन्छु। आकाशको जन्म कहिले भएको हो दाइ?
हजुर, 2059 साल
हजुर,
कार्तिकको 16 गतेको जन्म।
कार्तिक 16 गते।
हजुर।
अनि आकाश त नेपालमा पनि जन्मिनु भएन,
हजुर, यो किनौरमा जन्मिएको हो।
इन्डियामा
इन्डियाको किन?
हजुर।
अनि दाइहरू पहिला इन्डिया बस्नुहुन्थ्यो हो कमाउन गएको?
हजुर, कमाउन गएको। हजुर।
त्यति बेला यहाँ नेपालमा चाहिँ आउनु भएको थिएन, बर्दियामै हुनुहुन्थ्यो।
हजुर, बर्दियामा थिएँ। बर्दियाबाट बुढी बिहा गरेँ अनि घरमा भाइहरूको टर्मै नमिल्ने बुहारीहरूसँग, अनि त्यसपछि यहाँ बस्नुभन्दा हिँड जाम उतै कमाउन भनेर अनि बुढीलाई लिएर इन्डिया गएको।
ए बिहे कहिले गर्नुभएको?
मैले बिहा गरेको हजुरको 58 57 सालमा।
57मा।
हजुर।
अनि पहिलो छोरा चाहिँ आकाश, अनि त्यसपछि यो नानु चाहिँ लास्ट।
हजुर। हजुर, नानी अहिले 5 वर्षको भयो।
अनि दाइ अहिले के गर्नु भएको छ अहिले?
अहिले म यहीँ कोहलपुर एउटा चौधरीको ट्र्याक्टर चलाइरहेको छु।
ट्र्याक्टर चलाइरहनु भएको छ।
हजुर।
अनि दिदी चाहिँ घरकै बाबुलाई स्याहार्ने बस्ने गर्नुहुन्छ दिदी चाहिँ है,
हजुर। हजुर, बच्चा बच्चीलाई स्कुल छोड्ने, बस्ने, बाबुलाई आकाशलाई हेर्ने।
दिनभरि हेर्नु पऱ्यो।
हजुर।
अनि दाइलाई कस्तो महसुस हुन्छ कि मैले चाहिँ छोरा चाहिँ 17 वर्षको भइसक्यो, कहिलेकाहीँ जस्तो हुन्छ नि अरू साथीभाइ हुन्छ नि अरूका छोरा हेर्दाखेरि यताउता उ गर्दाखेरि त्यस्तो मेरो छोरा चाहिँ अलिकति तन्दुरुस्त भइदिएको भए अथवा शारीरिक अस्वस्थ नभइदिएको भए मेरो छोरा पनि यस्तै हुन्थ्यो भन्ने लाग्छ कि होइन म यस्तै ठिक छु, मेरो छोराले जन्मजात यस्तै लियो भने यही सन्तुष्टि छु भन्ने कस्तो लाग्छ दाइ?
हजुर। होइन, अब हुन्छ त्यस्तो।
ओइ कृष्ण, मुख किन यस्तो गरे?
अब मेरै घरको अगाडि मेरै साथी छ, उसको दुईटा छोरा हुन्, एउटा मेरो आकाशको सँगसँगैको अहिले ड्राइभर छ, बिचरा ट्र्याक्टर चलाइरहेछ, कमाइरहेछ। अब मेरो पनि राम्रो भइदिए त अरू केही नगर्न सकेपछि सायद एउटा आफूसँग सिप थियो, त्यो सिप सिकाइदिएपछि केही हेल्प गर्थ्यो कि बुवालाई। अब के गर्ने, आफ्नो त किस्मतै।
ल भयो।
अब यस्तै त्यही पनि ठिक छ, जे छ अब छोरा हो क्या।
छोरा हो
हजुर
इन्डिया जानुभयो, दुःख कष्ट गर्नुभयो, छोराछोरी पाल्नकै लागि, श्रीमती पाल्नकै लागि इन्डिया पनि धेरै बस्नुभयो।
हजुर बसेँ 4 वर्ष।
अनि नेपालमा पनि पहिल्यैदेखि ट्र्याक्टर चलाउनुहुन्थ्यो तपाईँ?
हजुर सुरुमा मैले मेरो पढाइ लेखाइ भनेकै ट्र्याक्टरै भयो।
ट्र्याक्टरै भयो, सिक्ने नै ट्र्याक्टर भयो।
हजुर हजुर पढ्न लेख्न अलिअलि आउँछ, उही आफ्नो नामसाम लेख्न, बाँकी यताउता त
ए नामसाम लेख्न सक्नुहुन्छ।
हजुर अलिअलि।
अनि दिदी घरकै काम गर्नुहुन्छ है?
हजुर, पहिला त लेबरी काम पनि गर्थे, बाबु एक्लै हुँदाखेरि जहाँ गए पनि लग्थे। अहिले त अब दुईटा दुईटा भयो कि अब यसलाई स्याहार्नु पर्यो, यसलाई फेरि स्कुल पढाउनु पर्यो। अब नानीलाई नपढाइकन हुने, अब बाबुले त मान्ल्यौ अब हिँड्दैन, गुमुत सर्न मन गर्दैनन्। त्यही बेला बाबुलाई स्कुल हालेको छैन, नानीलाई त अब पढाउनु पर्यो। आजकल जमानामा पढाइ मात्रै हेर्छन् मान्छेले, अरू त केही हेर्दैनन्।
आफूहरू नपढे पनि
धन हेर्दैनन् मान्छेलाई, पढाइ हेर्छन् केटाकेटीको।
पढाइ अहिले जमानामा नपढे काम पनि छैन फेरि होइन।
हजुर।
अब अलिकति आकाशसँग चाहिँ म कुरा गर्छु अब त्यसो भए बुवासँग अलिकति कुरा गरेँ। अनि आकाश, तपाईँलाई सबैले मन पराउनुको एउटा कारण भने चाहिँ तपाईँले एकदमै राम्रो गीत चाहिँ गाउनुहुन्छ।
हजुर।
बुवाले सिकाउनु भएको त होइन नि? बुवाले के भन्नुहुन्छ? बाबु गाउनुपर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ? भन्नुहुन्न? ए गाउनुहुन्न त भन्नुहुन्न? ए साँच्चै अस्ति तपाईँहरू त बर्दिया जाँदाखेरि एक्सिडेन्ट पर्नुभयो है तपाईँहरू त।
हजुर।
दाइको उता हातमा पनि चोट लागेको रहेछ त्यहाँ। अनि दिदीलाई चोट लागेन?
मलाई पनि लागेछ।
ए यही हो चोट तपाईँको यहाँ, दाइको पनि त्यहाँ चोट लागेको रहेछ।
हजुर, यहाँ लागेको खुट्टामा यहाँ लागेछ।
ए बाइक एक्सिडेन्ट भएर। अनि आकाशको त घाउ चाहिँ भएन, भित्र चाहिँ चोट लाग्यो।
यहाँ ढाडमा दुखिरहेको छ,
अलि यसलाई सिरानलाई चाहिँ अलिकति सिधा बनाइदिनु न त त्यसो भए।
भएन,
यहाँनिर दुखिरहेको छ।
यो सिरान चाहिँ अलिकति यता भइरहेको छ त्यही भएर।
यहाँ दुखेछ। भयो,
अनि आकाश सिधा बस्न सक्नुहुन्छ कि नै तपाईँ? यस्तो सिधा
अहिले सक्दैन भनौँ,
पछि त सक्दैन, पहिला त सक्थेँ।
पहिला सक्नुहुन्थ्यो?
सरिरहन्थ्यो पहिला त।
पहिला त 1-2 घन्टा बस्न सक्थेँ।
यो
ए त्यतिकै। खाना आफै खानुहुन्छ तपाईँ?
आफै खाइहाल्छु, चम्चाले पनि खान्छु, हातले पनि खाइहाल्छु।
हातले पनि खानुहुन्छ?
सोझो भएर बस्न एकछिन।
अनि लेख्न सक्नुहुन्छ कि नै तपाईँ?
सक्छु।
मजाले हात चल्छ? कुन चाहिँ हातले लेख्नुहुन्छ? त्यो हातले? यस्तो सिधा हुन्न है त्यो हात, त्यस्तै मात्रै हो? दुखेर हो कि त्यस्तै हो?
त्यस्तै हो,
त्यस्तै हो पहिलेदेखि।
त्यस्तै हो, दुइटै हात त्यस्तै हो। यो हात त दुखिरहेछ हो, अस्ति चोट लागेको हात हो यो। अनि खुट्टा पनि कुन चाहिँ खुट्टामा चोट लागेको?
यो
दुइटैमा लागेको? ए धन्य बच्नु भएछ है।
बोल्नु।
अनि त्यही त, तपाईँले मन पराउनुको कारण र तपाईँको लागि धेरैजनाले आकाशमाथि यस्तो प्रतिभा रहेछ, यो परिवारले चाहिँ यति धेरै दुःख गर्नुभएको रहेछ भन्नुहुन्छ होइन। त्यो भन्ने मात्रै नभएर केही व्यक्तिले साथ सपोर्ट पनि गर्न चाहनुहुन्छ। तपाईँ घरमै बसेर पढ्दै हुनुहुन्छ है?
हजुर।
अनि दाइ चाहिँ सधैँ काममै जानुहुन्छ जस्तो थियो।
हजुर म सधैँ
कति बजी आउनुहुन्छ घरमा?
म कहिले अब कोही 5-6 बजीतिर पनि हुन्छ।
साँझको कहिले?
हजुर बिहान 3 बजे गएपछि उही कहिले त रातभरि ठेगानै हुँदैन। उही बिहान उठे कहीँ गाडी फसिगयो नि, बैरिङ सैरिङ टुटिगयो, यताउता भइगयो भने त दिनभरि अब साउजीले यहाँबाट फोन गरेपछि लिएर जाने, फिट गर्ने गर्दा बिहान
दाइ तपाईँ महिनाभरि यति धेरै दुःख गर्नुहुन्छ, कति कमाउनुहुन्छ दाइ?
उही आउँछ 15-16 हजार।
त्यही लेखेर चलाउनु पर्यो।
हजुर
ए दिदी त केही घरमा बसेर कमाउने कुरा भएन फेरि, के गर्ने, बालबच्चाका लागि गर्नु पऱ्यो होइन।
हजुर,
हजुर अब यो राम्रो भइदिए त पुरा उयो दुइटैले कमाउन पाइन्थ्यो, स्कुल सिस्कुल पठाएर। अब यसलाई पनि घर हेर्नु पर्यो, अब अर्का कसको घरमा छोडेर गइदिने, सानो साना बच्चा बच्ची आएर अब यस्तो छ कहीँ चोटपटक लगाइदियो भनेपछि अर्को हुन्छ भनेर त्यही भएर उहिले घरै बस्जे होला होला भनेर।
समस्या हुन्छ।
अनि दाइ अब जस्तै यस्तो भइराख्दा तपाईँ एउटा घरको बुवा अथवा एउटा जेठो छोराको रूपमा जन्माउनु भयो होइन, मान्छेले पनि गर्छ नि समाजमा कुराकानी काट्ने, फलानाको छोरा यस्तो भन्ने, त्यो कतै तपाईँले भन्ने गरे छैन त्यस्तो दुःख लाग्ने कुरा के
हजुर भन्छन्, अब के भन्ने, भन्नेवालाले भन्दै गर्छन्, भन्छ ठिकै छ भनिहाल भए, अब जस्तो छ त्यस्तै त भन्ने भए भनेर भन्छन्, यस्तो उस्तो भन्छन्।
भन्न चाहिँ भन्छन् है, फलानाको छोरा यस्ता त्यस्तो।
अब यति भइराख्दा तपाईँले महिनामा कमाएको खर्चले चाहिँ घर व्यवहार चलाइरहनु भएको छ होइन?
अब चलिरहेछ भनौँ, त्यस्तै पुग्दैन,
ऋण कर्जा गरिकन
जे
ऋण
समूह समूहबाट ऋण तान्दै के गर्ने,
जे
चलाउँदै अनि त्यसपछि कमाउँदै किस्ता तिर्दै जाने।
बिस्तारै तिर्दै गर्ने।
महिना महिनामा 5-5 हजार, 5,000 त किस्तै जान्छ। अनि अब यसलाई पढाउनु पर्यो हजुरको, यसको महिनामा 200 गाडी भाडा दिनुपर्छ।
आयो बेसी।
फी तिर्नु पर्यो,
200 200 होला, 800 हो।
200 800 महिनाको,
हजुर, महिनाको गाडी भाडा 800 हो।
अनि गाडी भाडा मात्रै, खुवाउनु
हजुर, फिस
अनि
नास्ताहरू त्यही
अब
नास्ता 200, नास्ताको 200।
400 थियो, 500 भयो, नास्ताको 200, लगभग महिनामा 2 महिनाको 3200 आउँछ टोटल।
घरमा खानु
3200।
हजुर, बाबुको नानीको।
पिउनु पऱ्यो घरमा फेरि। ए अनि दाइ, जस्तो कि मैले दिदीले हिजो पनि भन्दै हुनुहुन्थ्यो, तपाईँ जहाँ बसिरहनु भएको छ यो जग्गा पनि तपाईँ आफ्नो नाममा छैन है?
छैन छैन, यो हामीले बसेको अहिले उयो भयो लगभग 14-15, 14 वर्ष भयो
बेसी आयो बेसी,
ए
बेसी आयो।
यहाँ बसेको।
नगर विकास समितिको होइन यो चाहिँ?
हजुर,
ठिक छ, अब म आकाशसँग अन्तिममा कुरा गर्छु। हामीसँग टाइम पनि गइसकेको छ, हामी ल हामीसँग कति भयो, ट्याक्कै 9 बजिसकेछ रातिको होइन? कति बजी सुत्नुहुन्छ तपाईँ?
10, 11 हो।
ढाड्नुहुन्छ होला?
टिभी हेर्दै बस्यो।
बुवालाई सोधौँ।
सोध्नु न त।
अनि राति बुवा थाकेर आउनुहुन्छ, तपाईँ टिभी अन गरेर अनि बुवालाई डिस्टर्ब गर्ने हो त?
बिस्तारै आवाज गरेर हेर्छौँ,
बुवाले त सुनिहाल्नुहुन्छ नि सुत्दा।
सुतिहाल्नुहुन्छ। अनि पछि 11 बजीतिर सुतिहाल्छौँ।
11 बजी सुन्नु, बिहान कति बेला उठ्नुहुन्छ?
बिहान 7 बजीतिर उठ्छु।
त्यसरी उठ्नुहुन्छ। अनि आकाशजी सुन्नु न, तपाईँ बोलाइमा एकदमै सक्षम हुनुहुन्छ, सबै बोल्न सक्नुहुन्छ होइन? शारीरिक रूपमा मात्रै अशक्त हुनुहुन्छ। तपाईँलाई कहिलेकाहीँ लाग्दैन साथीहरू हेर्दाखेरि म तिनीहरू जस्तो भइदिएको भए नि हुन्थ्यो? कहिलेकाहीँ हुन्छ नि, अब जस्तो कि आँखै अगाडि देख्ने चिज हो भने कहिले मम्मी नजिक नभएको बेला खान नसक्ने अवस्था, अनि यताउता जान मन लाग्ने, अनि त्यसपछि दिसा पिसाब लागेको बेला जान नसक्ने अवस्था, त्यति बेला कस्तो लाग्छ तपाईँलाई?
कस्तो भन्नु
गाह्रो लाग्छ है?
भनिदिनुपर्छ।
चाहेर पनि केही गर्न सकिनँ भन्ने लाग्छ होला त्यति बेला है? आँखाले देखेको ठाउँ जान नपाउने है, कति गाह्रो।
हजुर भन्नु
सोझो बस्नु बाबु।
ढाड पनि दुखिरहेको छ। ओके, हामी त्यति धेरै लामो कुरा नगरौँ। 11 बजे सुत्ने मान्छेलाई हामी निन्द्रा डिस्टर्ब गरिदिने हो आज चाहिँ। 9 बजे छ होइन, हामी 2 घन्टासम्म कुरा गरिरहेको छौँ अब, थाहा छ तपाईँलाई? ओके, तपाईँले गीत धेरै गाउनुहुन्छ, बुवाकै अगाडि आज बुवाको अगाडि गीत गाउनु भएको छ छैन हामीलाई थाहा छैन, बुवाको अगाडि गीत गाइदिनुहोस्, किनभने तपाईँको कलालाई सम्मान गर्नुहुन्छ धेरैजनाले।
हुन्छ।
बुवाले यति धेरै दुःख गर्नुभएको छ, तपाईँलाई हुर्काउनु भएको छ, बढाउनु भएको छ, घरमा पालिराख्नु भएको छ होइन? गीत चाहिँ सुनाउनुहोस् अब हामीलाई। अघि मलाई एउटा गीत सुनाउँछु भन्नुभएको छ, त्यो मैले भन्दिनँ, तपाईँले नै गाउनुहोस्। सिधा बसेर गाउन सक्नुहुन्न?
दुख्छ चाहिँ एकछिन सक्छ, एकैछिन।
त्यो गरे त हो, त्यही भन्छ।
सोच्ने हो।
एकैछिन है, भुलिगयो फेरि।
कैयौँ कैयौँको गाना गाउँछ, अनि कुन गाना राम्रो गाउँदा कुन राम्रो हुन्छ भनेर सोध्छ क्या आफै।
अनि घरमा बसेर पुरै ऱ्याप त होला नि, अब के आधुनिक ऱ्यापै होला।
ऱ्यापै हो।
रेपै
मिस्टर आरजे
मिस्टर राजे मैमा नाची दिदी बहिनी गएको
पाउनु एकछिन, म रोक्छु है तपाईँलाई, तपाईँले माथि हेर्ने म त्यहाँ हेरिदिनु।
हुन्छ।
ओके,
क्यामेरामा ऊ त्यहाँ।
सिधै
मैमा नाची दिदी बहिनी गएको सबै पा, मैमा नाची दिदी बहिनी गएको सबै पाउन, जेकी चेली पहिला घर मेरै घर आउन, मेरै घर आउन। मै बुझेर ऊ कि दुनियाँ हजुर, मै बुझेर ऊ कि हजुर, टेन्सन गर्नलाई दूर। अब के गर्छस् त? चिकन पड्काउने अब दारू सत्काउने, चिकन पड्काउने अब दारू सत्काउने। सुध्रो गर्छ मलाई के को आटो भने आटै आटै जे पऱ्यो त्यही त हात सबको प्याक छ, मुखमा मिठो भात।
हातले पनि गरिदिने हो कि?
अब रोक्न सके रोक, हेरौँ कसको औकात छ। पड्काउने पड्काउने अब चिकन पड्काउने, अब चिकन पड्काउने, सट्काउने सट्काउने अब दारू सत्काउने, अब दारू सत्काउने।
डाँडो हो कि पनि हो? ए डाँडो भयो है। अनि दाइ, जस्तो कि छोराले केही नसिकेर पनि घरमा मोबाइल पनि त्यति नचलाउने, टिभी मात्रै त हो नि होइन। यति भइराख्दा छोराले यसो गाउँदाखेरि चाहिँ कस्तो लाग्छ दाइ तपाईँलाई?
हजुर।
छोराले कसरी सिक्यो भन्ने लाग्दैन तपाईँलाई?
हजुर, लाग्छ त्यो।
हेर्नु त बाबु यति सोझो हुनुहुन्छ।
मौसम मौसममा डुलाउँदाखेरि गाना अब डेक बजाइदिनु पर्यो, यता त गरिदिनु पर्यो। कहिले ऊ भएको बेला पनि रमाइलो केटाकेटी जान्छन् नि, रमाइलो गर्छ यो।
सबभन्दा ऊ दुर्गेश।
कहिले हल्ले
धेरै दुःख कष्ट गर्नुभयो तिमी नचला है। जीवनमा यति धेरै दुःख कष्ट गर्नुभयो, छोराको लागि केही उपचार पनि बारम्बार गरिराख्नुहुन्छ होइन, अर्काको काम गरेर यति हुनुहुन्छ।
हजुर,
अन्तिममा के भन्न चाहनुहुन्छ, कतैबाट के भइदिएको भए हामीलाई सहज हुन्थ्यो भनेर के भन्नुहुन्छ दाइ तपाईँ? कतैबाट केही सपोर्ट भइदिए भए, कसैले केही सहयोग गरिदिएको भए के भन्नुहुन्छ तपाईँ?
हुन्थ्यो। अब कसैले अब सहयोग गरिदिए भए त राम्रै हुन्थ्यो। अब यस्तो छ, न खानाको ठेगान छ न बस्नको ठेगान छ, त्यही पनि अब गरिरहेछौँ के अरे। अब के भनौँ अरू, सायद कोही संस्थाले सहयोग गरिदिए त राम्रै हुन्थ्यो। केही हुन्थ्यो कि बच्चा बच्चीलाई पढ्ने यताउता सुविधा, सबभन्दा राम्रो उसलाई पढाउने, स्कुलमा हाल्ने भनेको हो। नामै लेख्न मान्दैनन् त्यहाँ, तेरो छोराको गुण कसले सोर दिन्छ भनेर। अनि त्यसपछि मेरो एकजना भुवन रोकाए हुनुहुन्छ, माथि घर छ, त्यो एकदम मिल्ने मेरो साथी, तिनले यहीँ आएर घरै आउनुहुन्छ, 2-4 घन्टा 2-4 घन्टा पढाइदिनुहुन्छ। भन्नुहुन्छ कि तिमीले टेन्सन नलिऊ, ठिक छ, म हाम्रो आकाशलाई जसरी पनि पढाइहाल्छु। ट्युसन पनि घरमा अब खोल्ने कोठा बनाउँदै हुनुहुन्छ, त्यहाँ भएपछि अब तिनले नै पढाउने।
ए उहाँले चाहिँ यहाँ घरमा आएर सिकाइदिनु।
उहाँको उसले साथले आकाश हाम्रो यहाँसम्म पुगेछ।
ए
बोल्ने यताउता सब गर्ने सब उनले सिकाइदियो।
आकाश, हामी अन्तिम चरणमा छौँ। अन्तिममा एउटा गीत सुनेर तपाईँ के भन्न चाहनुहुन्छ हामीलाई हेर्ने दर्शकहरूको लागि? अन्तिममा एउटा गीत सुनाइदिनुहोस् अनि त्यसपछि हामी छोड्छौँ, सोध्नुपर्छ।
यता
अब सोच्नुहुन्न, जे छ त्यो गाइदिनुहोस्।
भन्नुपर्छ नि, गाना मन पराएकोमा धन्यवाद सबैलाई मेरो तर्फ, आकाशको तर्फबाट।
त्यही त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जा हे चरीबन, आकाशैमा उडी जा हे चरीबन, दुनियाँलाई निहाल त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
अनि यो अशोक दर्जीको गीत हो भन्ने कसरी थाहा भयो तपाईँलाई?
ए सुन्दा सुन्दा हजुर
ए सुन्दा सुन्दा थाहा भएको। अनि दाइ अब के अरे उहाँ दिदीलाई नै भन्छु, उहाँ जन्मिँदाखेरि कति किलोको हुनुहुन्थ्यो, अहिले कति किलोको हुनुहुन्छ
खै मलाई त त्यस्तो थाहा हुन्न।
दाइ? कति किलोको हुनुहुन्थ्यो अहिले?
पहिला जन्मिँदा 750 ग्राम थियो, अहिले चाहिँ 8 किलो
7.5 किलो छ।
नै, अहिले बढेछ, 8 किलो 250 ग्रामभन्दा बढी हुँदै हुन्न, कहिल्यै हुँदैन।
त्यहाँदेखि बढी कहिल्यै नै
बरु बिमारी भयो भने घटी जान्छ, 7.5 किलो 200 ग्राम चाहिँ घट्दैन।
बढ्ने बढी नहुने।
अस्ति न 9 किलो 250 ग्राम थियो,
ए
त्यो त गत साल हो, त्यो फागुनमा जोखेको 9 किलो 250 ग्राम।
अहिले घटेछ। अहिले एकचोटि अस्ति कहिले
अस्ति नै जोखेको त 8 किलो 250 ग्राम थियो
7 किलो
लास्ट।
लास्ट।
ए अनि यो के अरे यो के अरे आकाशको छातीमा यो अगाडि निस्केको चाहिँ पहिले निस्केको कि पछि निस्केको?
होइन, यो पछिबाट यस्तै बस्दा बस्दा आफै निक्लेको।
पछाडिबाट
ए अप्ठ्यारो हुन्न तपाईँलाई?
4-5 वर्षपछि भएको
अप्ठ्यारो हुन्न?
हुन्न।
यस्तो निस्केको।
अप्ठ्यारो हुन्न? ल ठिक छ। अन्तिममा हामीलाई हेर्ने दर्शकहरूको लागि, तपाईँलाई धेरै मन पराउने मान्छेहरूको लागि के भन्न चाहनुहुन्छ?
सबैले।
होइन। पक्कै पनि तपाईँले देख्नुभयो उहाँहरूसँग रमाइलो कुराकानी भन्दा पनि हामीले अलिकति फरक कुराकानी गरेका छौँ। जसरी उहाँहरू चाहिँ यो अवस्थामा अहिले यहाँ कोलपुरमा बसिराख्नु भएको छ, यति मात्रै नभएर उहाँहरूले जुन तरिकाले दुःख कष्ट, जसरी उहाँको बुवा 50 वर्ष पुग्दै हुनुहुन्छ, सानै उमेरदेखि जसरी दुःख गर्नुभएको छ, अहिले मजदुरी गरिरहनु भएको छ अथवा ट्र्याक्टर चलाएर उहाँले चाहिँ एउटा लेबरको काम गरिराख्नु भएको छ, यो दुःखको बिचमा हुनुहुन्छ। र अहिले जुन तरिकाले पछाडि देखिरहेको घर नगर विकास समितिको।
अथवा सार्वजनिक जग्गा हो भनिएको छ। उहाँहरूको बस्ने अवस्था यस्तो छ र जसरी उहाँको आमा, आकाशको आमा चाहिँ दुईजना बच्चालाई स्याहार्दै घरमा बसिराख्नु भएको छ। पक्कै पनि तपाईँले जहाँबाट जसरी हेर्दै हुनुहुन्छ यो परिवारको लागि केही नभए पनि हामीले आकाशलाई केही राख्ने ठाउँ पाइदिएको भए हुन्थ्यो अथवा सानी छोरीलाई कतै पढाउने व्यवस्था भइदिएको भए हुन्थ्यो। यो परिवारको अपेक्षा छ। यति मात्रै नभएर यो परिवारको अपेक्षा भनेको यो मात्रै छ कि जसरी अहिले हामी सार्वजनिक जग्गा मात्रै निजी जग्गा आफ्नै बनाउन पाइदिएको भए पनि कति ठुलो राहत हुन्थ्यो उहाँहरूको विचार छ। पक्कै पनि जहाँबाट जसरी हेर्दै हुनुहुन्छ साथ सपोर्ट गर्नुहुनेछ हामी यो विश्वास गर्न चाहन्छौँ। र सहयोगको लागि तपाईँले एउटा अपिल गर्न चाहन्छु मैले, जुन तरिकाले तल हामीले स्क्रिनमा राखेको नम्बर छ तपाईँले सिधै सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ भन्ने जमर्को साथ रातिको अहिले यो समयबाट कोलपुरमा उपस्थित भइरहँदा क्यामेरामा दिनेशका साथमा लक्ष्मण बिदा हुने अनुमति चाहन्छु। सबैमा नमस्कार।